All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb. We would get drunk and then hook up. We were okay, we were alright, staying awake till the sunrise. We were in love.
Okay, hello and namaste everyone and welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि फिट एन्ड फाइन छु। र आज पनि म सर्ट राइडमा निस्किन लागेको छु है रबिनसँग। आज मेरो साथमा छ रबिन। एन्ड आज हाम्रो त्यस्तो लङ ट्राभल होइन यो होइन, आज पनि सर्ट राइड भन्नु पऱ्यो होइन। कहाँ कहाँ जान्छौँ भन्दाखेरि फर्स्टमा हामी कालेज फार्म जान्छौँ है, अनि केही त्यसको आसपासमा केही ठाउँहरू हामी एक्सप्लोर गर्दैछौँ होइन आज। एन्ड let's see, भिडियो अन्तिमसम्म हेरिदिनु होला, कहाँ कहाँ जाने हो तपाईँहरू देखिहाल्नुहुन्छ होइन गाइस। ओके, रेडी हुने अब।
मैले त बाटो बिर्सेँ त, कता हो बाटो त बिर्सेँ त मैले त। अहिले चाहिँ यहाँ रबिनलाई मैले भेटेको छु।
Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the
college farm पहिला जाने हो हामी सुरुमा होइन, अनि त्यस पछाडि अन्य ठाउँमा जान्छौँ है गाइस। आज घाम लागिरहेको छ तर निकै जाडो छ यार धरानमा अहिले बिहान र बेलुका। अब पुस पनि सकिन लाग्यो होइन, माघ लाग्न आँट्यो नि त है। बबाल बबाल राइड चाहिँ आज बबाल हुन्छ। चिसो चिसो मौसममा घाम लाग्यो भने चाहिँ एकदम धेरै राहत पुगेको जस्तो लाग्ने क्या। धरानको रोड खाल्डाखुल्टी खाल्डाखुल्टी बढी छ, पुर्नु त पुर्दैछ ठाउँ ठाउँ होइन, तर अब धेरै ठाउँ बिग्रेको छ नि त। धरान त म्याक्सिमम् रोडहरू पुरानो भइसक्यो क्या, अब रिपेयरहरू गरिराख्नु पर्ने हो खास चाहिँ, तर गरेको छैन है। गरे पनि एकदमै सीमित मात्रामा क्या, एकदमै कम गर्छ नि त। त्यो गर्दाखेरि रोडहरू म्याक्सिमम् बिग्रिएको छ धरानको। यो चाहिँ भाटबाटै नि हो धरानको है। मेरो पार्ट 1 होइन, कालेज फार्मको पहिला पनि बनाएको छु है मैले, मेरो च्यानलमा तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। एन्ड यो चाहिँ सेकेन्ड भिडियो हुनेछ होइन। अब हामीले लङ राइडको प्लानिङ गर्दैछौँ होइन, तर अहिलेसम्ममा डेट एन्ड टाइम फिक्स भएको छैन। अब हामी चाँडै नै फिक्स गर्नेछौँ है त। तर अलिकति मेरो अस्तिको खुट्टाको फ्र्याक्चर चाहिँ अझै पनि कम्प्लिटली ठिक भएको छैन क्या। I need to rest more होइन। सो स्टिल म चाहिँ रेस्टमै बसिरहेको छु नि त। अहिले चाहिँ हामी धरान र पानमारा जोड्ने जङ्गलमा आएको छौँ है। यो जङ्गल पनि दामी छ क्या। यो जङ्गलमा त धेरै छ मेरो भिडियोहरू है। अम्ब्रेला चाहिँ होइन यो जङ्गलमा हाल्नुपर्ने हो क्या, क्या दामी देख्थ्यो होला है पुरा यस्तो जङ्गल पुरै हालेको भए क्या। अब यस्तो राम्रो नै रोड छ।
Moves. I do what I want, so I got nothing to prove. Staying motivated, teaching others what to do. I'm staying focused, my mind is open. They start to
हामीले चाहिँ धरानतर्फको पानमाराको जङ्गल कटिसक्यो होइन। एन्ड यो चाहिँ पानमारातर्फको जङ्गलभित्र इन भइसकेको छ हामी है। यहाँबाट छिरेपछि तल्लो पानमारा पुग्छ क्या, माथि बगरकोटबाट उता गयो भने चाहिँ माथिल्लो पानमारा पुग्छ क्या। धरान छ पानबारी प्रवेशद्वार भनिसक्यो होइन। पानमारातिर पनि बस्नु चाहिँ एकदम लायकको ठाउँ हो क्या यो है। धरान जस्तै डाँडा काँडाले ठ्याक्क छोएर होइन, डाँडा काँडाको फेदीमै काखैमा भन्नुपर्छ है। एकदम दामी लाग्छ क्या यो ठाउँ पनि। टट्ट बसेको छ नि त माथिबाट टक्क आएर होइन, बस्नु चाहिँ यस्तोमा ठिक हुन्छ क्या। पहाडको चिसो हावा पनि आउँछ, सो मजा हुन्छ नि त। यमराजहरूले त लास्टै धुलो उडाउने हो यार। त क्यामेरा पुरै फोहोर भयो होला। धरान छ नै रहेछ नि त यो पनि होइन। अब यहाँबाट यता पनि जान्छ एउटा बाटो, यो चाहिँ कहाँ जाँदो रहेछ है? ए यो हामी चाहिँ यता जान्छौँ होइन, अब यता जान्छौँ है। बाटो चाहिँ यस्तै छ है।
Best of me now, best of me now, best of me.
चलाउनु त हामी पनि वाइल्ड चलाउनु नसक्ने त कहाँ हो र, तर हामीलाई अलिकति बाइकको माया छ है। हिजो अस्ति भर्खर सर्भिसिङ गरेको गाडी हो, आनन्दले कुदाउने हो। 5000 किलोमिटर मजाले कुदिहाल्छ है। अब यहाँबाट चाहिँ राइट जान्छ है गाइज बाटो, यता लेफ्टलाई छोडेर हामी राइट साइड जान्छौँ। यो भ्लग गर्दा चाहिँ होइन अलिकति बोलिराख्ने खालको मान्छे भयो भने चाहिँ अब हुन्छ नि, मजा आउँदो रहेछ कि। म चाहिँ खासै त्यस्तो धेर बोल्दिनँ नि त है, नबोलेर पनि होला है, के बोल्नु के बोल्नु हुन्छ क्या।
के के देखाएको छ, कालेज फार्म जाने बाटो भनेर उपर देखाएको छ है। यहाँबाट ठ्याक्क तपाईँ यहाँ आइपुगेपछि आफै यहाँ देख्नुहुन्छ, यहाँ चारवटा बाटो छुट्टिएको छ होइन। चारवटा बाटोदेखि यहाँ लेफ्ट जानुपर्ने हुन्छ। अब हामी यहाँबाट 1 किलोमिटर जति मात्र छ होला बाटो चाहिँ, तर यो बाटो कच्ची भएको कारणले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ, बिस्तारै जानुपर्छ होइन।
Didn't wanna make things harder. I'm already breaking.
त्यस्तै हो, यो कालेज फार्मको लागि मात्र बनाएको बाटो हो नि त यो। अनि त्यसले गर्दाखेरि चाहिँ यो सानो छ बाटो अनि यस्तो टाइपको ग्राभेल गरेको छ क्या। यो बाटो चाहिँ ठ्याक्क कालेज फार्ममा पुग्छ। यो तोरीबारी ठ्याक्क यहाँदेखि माथि यो देखेको चाहिँ कालेज फार्म हो। कस्तो दामी देखेको है यो एरिया चाहिँ सबै। त्यहाँदेखि इन्ट्रान्स छ होइन, अनि यहाँ यो त्यहाँ कालेजको पोथी माउहरू रहेछ, यता भालेहरू। कस्तो दामी छ है जङ्गलको फेदीमा। अनि अहिले हामी यहाँ छौँ। अब हामी यताबाट त्यहाँ घुमेर जान्छौँ। यो पुरै तोरीबारी कस्तो दामी देखेको, ठाउँ पनि ओभर दामी छ नि होइन। ल जाउँ, अब हामी त्यहाँ इन्ट्रान्स भित्र छिरेर कुरा गर्छौँ। कत्रो कत्रो ढुङ्गा फालेको रबिनले।
Trapped in my thoughts.
College farm. यो चाहिँ सेनिटाइजर हो, सेनिटाइजर हान्नुपर्ने रहेछ खुट्टामा है।
व्यवस्थित छ
टक्क
I'm obnoxiously missing you.
व्यवस्थित रहेछ नि त, यस्तो गरेर पैतालामा लाएर अनि मात्र भित्र इन्ट्री गर्नुपर्ने रहेछ। यहाँ चाहिँ अहिले सिस्टम बनाएको रहेछ, सो दामी हो। यो चाहिँ भाले कालेज है, हिँड्दै आउँदैछ। भाले चाहिँ कस्तो कलरफुल है, कस्तो राम्रो क्या।
भाले चाहिँ कलरफुल भाले चाहिँ
Of the plan. I'm not the one that's holding on to something that's already gone. And I'm just trying to make things work. You always try to rock the boat.
पोथी चाहिँ यस्तो खैरो टाइपको,
Baby, you're the
भाले चाहिँ
दामी छ। ल प्रत्यक्ष देख्न पाइहाल्छ कालिज।
यत्रो ठुलो भइसकेको है। वाउ, यो चाहिँ कालेज बनाउनु भएको हो?
हजुर हो त,
ए पोथी हो कि भाले हो यो?
भाले हो।
भाले हो। अहिले चाहिँ कति पर्छ एउटा भालेको?
एउटा बराबर 4000 रुपियाँ।
4000 पर्यो होइन।
हजुर,
कति केजी जस्तो छ यो?
यो लगभग 1.5 किलोदेखि माथि नै हुन्छ।
1.5 किलोभन्दा माथि भुत्लासहित होइन?
हजुर,
ए मोटो पो हुँदो रहेछ त है। बनाएर पकाएर दिँदाखेरि चाहिँ तपाईँको
4500 पर्छ यो टोटल
4500।
टोटल सबै गर्दा पकाएर दिँदाखेरि 4500 है।
हजुर हजुर, एउटा बराबर पकाएर दिँदाखेरि 4500 रुपियाँ।
500 रुपियाँ भनौँ न।
45 बनाएको र पकाएको 500 प्लस 4000 भने 4500 हो नि त।
हजुर,
ए अनि यहाँ अहिले कतिवटा जस्तो छ अब?
अहिले त्यस्तै 500 600 जस्तो मात्रै होला।
ए बेच्नु चाहिँ हजुर।
200वटा जति भाले होला पोथीको लागि, 400वटा पोथी
पोथी छ अरू।
ए पोथी त बेच्नुहुन्न नि यसरी मासु
पोथी चाहिँ अब किनभने अन्डाको लागि।
अन्डाको लागि। यो चल्लाहरू पनि बेच्नुहुन्छ नि होइन?
अहिले त अब
ह्याचिङ हुन्छ नि त।
त्यहाँ चाहिँ हुन्छ।
कसरी छ चल्लाहरू अब? जस्तै एक दिनको चल्ला नै बेच्ने हो नि बेच्दाखेरि एक दिनको कति पर्छ तपाईँहरूलाई थाहा छ?
एक दिनको चल्ला एक दिनको चल्ला अहिले हामीले चाहिँ बुकिङ 1000ले गरिरहेको छौँ,
हजारले?
हजारले
गोटाको 1000?
गोटाको 1000।
कतिको आउँछन् मान्छेहरू चाहिँ
मान्छेहरू आउँछ।
खानालाई? आउँछन् है। ए भनेपछि यहाँ कहाँको मान्छेहरू धेरै चाहिँ देखिन्छ मतलब देखि है?
झापादेखि लिएर यहाँ विराटनगर, इटहरी, यता धरान,
पूर्वमा त अहिलेसम्म यही मात्र हो नि फर्म,
यही मात्रै देख्यो अहिले चाहिँ।
कालेजको फर्म पूर्वमा।
हजुर, पूर्वमा चाहिँ।
ए चल्ला चाहिँ कहिलेदेखि निस्किन सुरु हुन्छ लगभग?
अन्डा राख्नु सुरु गरिसक्यो हामीले। हाम्रो अब लगभग 1-2 हप्ता भयो, अब चल्ला निस्किनेवाला छ। त्यो चाहिँ एकैचोटि निस्किँदैन क्या, क्रमशः यो पालो पालो गर्दै निस्किन्छ क्या।
ए खोइ कालेजको अन्डा यता देखाउनुहोस् त बाहिर। चाहिँ यस्तो हुँदो रहेछ, अलिकति कालो कालो है, अलिकति यस्तो देखाउँछु है थोरै, यस्तो हुँदो रहेछ। अब कालेजको यत्रो हुँदो रहेछ, अलिक सानो अनि कालो क्या। अन्डा नि बेच्नुहुन्छ?
हजुर,
बस्ने एरिया चाहिँ राम्रो रहेछ है। हो बस्ने ठाउँहरू चाहिँ ओभर दामी छ नि।
यता किचन रहेछ होइन, अनि यहाँ बस्ने भयो, यता पनि किचन, अनि यतापट्टि चाहिँ कालेज फार्म छ है, यो जङ्गल छ। फेन्टा सेन्टा के खाने? खाजा खाइसक्यो, अब बाटो लाग्नुपर्छ हामी चाहिँ। अनि अब हामी यहाँबाट जान्छौँ केराबारीको भ्यू पोइन्ट। अब यहाँबाट हामी केराबारीको भ्यू पोइन्ट जान्छौँ है। यहाँ तलबाट बाटो यसो छुटिन्छ है। यहाँको भ्यूहरू हेर्दै जाउँ होला, बवाल दामी छ होइन। यस्तो हेर्दा पनि आनन्द लाग्ने टाइपको बनाएको छ है बनाउनु चाहिँ। मेरो गाडीको चेन कराउन थाल्यो, ड्राई भयो, धुलोले ड्राई भइहाल्छ। कहाँ कहाँ हो यार, खोलाको बगरमा आइपुग्यो है, बगरै बगर। आमामामा के हो यस्तो? ए उकालो यस्तो जानु हो? कति टाइम लाग्छ माथि भ्यू टावर पुग्नलाई? ए केराबारी बजार त्यो हो? ए यता यो पो होला भनेर सोचेँ। ए कस्तो दामी तोरी फुलिरहेको छ, जौ र गहुँ। के को पानी हो यार यहाँ यो बेला, पुरा बाटोतिर छ त पानी त। हैट, मलाई त पछाडि छिर्कायो होला मेरो बाइकले। कस्तो बाटोमा हो पानी, आम्मामा, ओ my lord. धुलोको बेला हिलो पो लगाइदिरहेको रहेछ यार, धुलो भएको बेलामा। यो के को खोला हो यस्तो, पुरा बाटोतिर हालिरहेको रहेछ यार, फोहोर पानी हो कि के हो? यो चाहिँ केराबारी पिपलको बोट रहेछ यहाँ है। अनि यही रहेछ, यहाँ हटिया लाग्ने ठाउँ पनि रहेछ नि त यस्तो क्या, पुरानो टाइपको है। यहाँदेखि माथितिर अब भ्यू टावर चाहिँ हामी अलिकति रहेछ होइन। सो बबाल बबाल ल दामी रहेछ रुख चाहिँ है पिपलको। ओ अब हामी केराबारीबाट होइन, यो चाहिँ खासै जेफाले जाने बाटो हो, तर हामी जेफालेसम्म चाहिँ आज पुग्दैनौँ है, टाइम पनि छैन। केराबारीको भ्यू टावरसम्म चाहिँ जान्छौँ। दामी रहेछ नि त बाटो त, हो दामी रहेछ। के भयो यहाँ फेरि दामी भन्दा भन्दै यस्तो आइहाल्यो नि बाटो त। ओहो के हो यस्तै हो, बाउन्सिङ हुन्छ त यार, पुरै टर्निङवाला कर्नरिङ हान्ने टाइपको के, तर पिच छैन है, यस्तै हो। ओ दामी रहेछ ठाउँ चाहिँ। यो चाहिँ केराबारीको भ्यू पोइन्ट भनेको चाहिँ यही रहेछ होइन। अनि यहाँनिर चाहिँ भ्यू टावर राख्न आँटेको रहेछ है। र यस्तो के केहरू यहाँ सेल हुँदो रहेछ है। यहाँबाट मौसम राम्रो हुँदा त राम्रै देखिन्थ्यो होला है। ए त्यही त है, अब अहिले त हुस्सु लागेर पुरै यस्तो रहेछ। आज यहाँ पनि आइयो है। यहाँ तल चाहिँ केराबारी बजार, मुख्य मेन बजार, त्यहाँबाट यहाँ आउन चाहिँ कति पनि छैन, 5-10 मिनट बाटो रहेछ है। यस्तो रहेछ यहाँनिर, यस्तै रहेछ है। हाम्रो गाडीहरू त्यहाँनिर छ। यहाँबाट चाहिँ जेफाले जानलाई 1 घन्टा 1.5 घन्टै लाग्छ अरे क्या, निकै टाढा रहेछ जेफाले चाहिँ। सो अब हामी फर्किन्छौँ। यहीँसम्म हो आजको भिडियो होइन। कस्तो लाग्यो त नि? ठिक छ हो।
एन्ड यो भिडियोको लागि पनि यति नै, र अब अर्को भिडियोमा हामी भेट्नेछौँ।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, केही जाँदैन।
सब्सक्राइब गरिदिनु And bye bye.
Bye bye.